छिमेकी मुलुक चीनसँगको प्रमुख व्यापारिक नाका सिन्धुपाल्चोकको तातोपानी नाका औपचारिक रूपमा सञ्चालनमा आएको छ। नाका बन्द भएको झन्डै 4 वर्षपछि यो सञ्चालनमा आएको हो। 2072 साल वैशाख 12 गतेको भूकम्पपछि बन्द रहेको तातोपानी नाका दुई देशका अधिकारीहरूको उपस्थितिमा गत बुधबारबाट तामझामका साथमा औपचारिक सञ्चालनमा ल्याइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, सिन्धुपाल्चोक जिल्लाबाट निर्वाचित सङ्घीय सांसद अग्नि सापकोटा र शेरबहादुर तामाङ, उद्योग मन्त्रालयका अधिकारी तथा नेपालका लागि चिनिया राजदूत होउ यान्ची लगायतका चिनिया अधिकारीहरूको सहभागितामा नाका खुल्ला भएको औपचारिक घोषणा गरिएको हो। चीन र नेपाली पक्षको सिमानामा आवश्यक पूर्वाधार निर्माण गरेपछि दुवै देशका अधिकारीहरूको उपस्थितिमा नाका पुनः सञ्चालनमा ल्याइएको छ। सो अवसरमा मंगलबार नै खासा पठाइएका चारवटा कन्टेनरलाई रेड कार्पेट बिछ्याएर गडगडाहट ताली बजाएर नेपाल भित्र्याइयो। मन्त्री यादवले महत्त्वपूर्ण नाका खुल्दा विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको चाइनासँगको सम्बन्धले नेपाललाई फाइदा पुग्ने बताउनुभयो।
महत्त्वपूर्ण नाकाको आज हामी शुभारम्भ गर्न गइरहेका छौँ। चीन दुनियाँको दोस्रो ठुलो अर्थतन्त्रको रूपमा विकास भएको छ र हाम्रो लागि यो सुखदको विषय हो। र चिनिया जनता र चिनिया सरकारले नेपालप्रति जुन सकारात्मक दृष्टिकोण राखेको छ, त्यसले पनि नेपाली जनता धेरै आशा राखेको छ।
नाका खुलेपछि स्थानीय तथा व्यवसायीहरूमा खुसियाली छाएको छ। यो दिनमा स्थानीय मात्र नभएर पुरै नेपालीहरू हर्षित भएको भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलले बताउनुभयो।
जुन 2072 को भूकम्पपछि भन्नै पर्दा सिन्धुपाल्चोकै जिल्ला एकदम तहस नहस भएको जिल्ला हो। त्यसमा नि विशेष गरेर भोटेकोशी गाउँपालिका हामी जनप्रतिनिधि आइसकेपछि हामीसँग जुन यहाँ भनेको भौगोलिक पनि विकटता भएको जिल्ला हो यो र भोटेकोशी गाउँपालिका पनि त्यो। त्यसले गर्दा हामीले चाहेर पनि यहाँ केही गर्नु नसक्ने परिस्थितिहरू थियो। जुन तातोपानी नाका बन्द थियो, आज जुन तातोपानी नाकाहरू खुल्दैछ त्यसमा यहाँको स्थानीय जनताहरू र नेपालैभरिको जनताहरू पनि खुसी मनाइरहेको छ। आजको दिनमा चाहिँ हामी चाहिँ एकदम हर्षित छौँ र हिजोको भन्दा आज हामीले केही राहतको सासहरू फेरिरहेको छौँ।
बन्द हुनु अघिसम्म सो नाकाबाट वार्षिक रु 20 अर्बको आयात र रु 3 अर्ब बढीको निर्यात हुने गर्थ्यो। पहिलेकै तुलनामा उक्त नाकाबाट कारोबार हुने सरोकारवालाहरूको विश्वास छ। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घले धेरै सरकारी पहल पश्चात नाका खुल्न सफल भएको बताएको छ। तातोपानी नाका बन्द भएपछि धेरै व्यवसायी धराशयी बनेका थिए। नाका खुलेसँगै धेरै सहज हुने अपेक्षा नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष बच्चु पौडेलको छ।
पहिला त खुल्नु नै ठुलो कुरा, अब खुलिसकेपछि अब आजको आजै केही हुन्छ भन्ने त होइन, किनभने अब बर्खा पनि लाग्न लागेको छ, अब नेपालपट्टि चाइनापट्टि धेरै कुराहरू मिलाउनु पनि बाँकी छ। अब खुलिसकेपछि एउटा त जुन सिन्धुवासी भनौँ न त, यो भोटेकोशी गाउँपालिका लगायत व्यापारीहरूले जुन व्यापार व्यवसाय गर्दै आइरहेको थियो, अहिले गएर केरुङ गएर गर्नुपर्ने जुन कठिनाइहरू थियो, अब त्यो सहज हुन्छ। र अब जति पनि यो यहाँ सिन्धुवासीको जुन कठिनाइ, जुन व्यापार व्यवसाय यहाँ गरेर जुन कति विदेशिनु परेको थियो, अब त्यो सहज वातावरण पर्यटन व्यवसाय गर्नेलाई होस्, यो अब ढुवानी व्यवसाय गर्नेलाई होस्, अब जुन व्यापार व्यवसाय गर्नेलाई होस्, अब सहज जुन जीवनयापन सहज हुँदै जान्छ जस्तो लाग्छ मलाई।
तातोपानी नाका बन्द भएपछि केरुङ नाका खुलेको थियो, तर केरुङ नाका तातोपानी जस्तो सहज नहुँदा नेपाली व्यवसायीहरू धेरै समस्यामा थिए। भोलिका दिनमा अझ सहज हुने र व्यापार व्यवसाय विस्तार हुने अध्यक्ष पौडेलको विश्वास छ।
यो चाहिँ हामीले बारम्बार नेपाल सरकारलाई उठाइरहेको कुरा हो। जुन चाइनापट्टि अहिले म भर्खर गएर आएँ, उहाँ जुन चाइना डेलिगेसन टोलीसँग माथि चाइना खासासम्म पुगेर आउँदा उहाँहरूको जुन संरचना र हाम्रो संरचना हेर्दा उहाँहरूले बनाएको आकाश जमिन फरक छ। जुन हाम्रो संरचना जब भूकम्पपछि हामीले बारम्बार भन्दै आएको थियो, हाम्रो संरचना चाहिँ ड्राइपोर्टसम्म चाहिँ राम्रो बनाउनु पऱ्यो, राम्रो गरिदिनु पऱ्यो, तपाईँहरूले अलिक विशेष बजेट हालेर गरिदिनु पऱ्यो भन्ने कुरामा अब अहिले सामान्य मन्त्रीज्यू, वाणिज्य मन्त्रीज्यू पनि आउनु भएको छ, मान्यज्यूहरू पनि हुनुहुन्छ, 3 नम्बर प्रदेशका मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि वचनबद्ध के गर्नुभएको छ भने यो जुन जुरे पहिरोभन्दा माथि बाटोलाई चाहिँ हामी व्यवस्थित गराउँछौँ, यो बजेटमा अब आउने बजेटमा हाल्न लाउँछौँ भन्नुभएको छ। आजको दिन बजेट पनि परेको छ। अब उहाँहरूले केही सम्बोधन गरेर गर्नुहुन्छ होला। सब यो जुन जुरेदेखि तातोपानी कोदारीसम्मको बाटोलाई हामी पूर्ण रूपमा बनाउँछौँ, यसलाई राम्रो भौतिक पूर्वाधार राम्रो गराउँछौँ भन्नुभएको छ। आशा छ राम्रो गरेर यो नाका सुचारू रूपमा र व्यापार व्यवसाय बढ्छ भन्ने आशा ल्याएको छु।
तातोपानी नाका बन्द हुँदा सिन्धुपाल्चोकलाई मात्र होइन, सिङ्गो देशलाई नै असर परेको थियो। नाका बन्द हुँदा अँध्यारो झैँ थियो। अहिले नाका खुल्दा अवसर र रोजगार खुल्ने भएकाले धेरै खुसी लागेको स्थानीय निर्मला पौडेलको भनाइ छ।
तातोपानी नाका बन्द हुँदाखेरि त सिन्धुपाल्चोक जिल्लाको मानिसहरूको चाहिँ मुहारै अँध्यारो भएको थियो होइन। अब आज 2076 साल जेठ 15 गते नाका खोलिसकेपछि हामी सबैजना हर्षित छौँ। अब यहाँको रोजगारहरू पनि केही थिएन, रोजीरोटी पनि केही थिएन, बारी यताउति कमाइहरू गर्नलाई पनि अब भिर पखरा मात्रै बढी छ, त्यति थिएन। 4 वर्ष 5 वर्षसँग चाहिँ यहाँको मान्छेले अचम्मै दुःख भोगेको होइन। अब यो नाका खोल्दाखेरि चाहिँ केही मजदुरहरूले चाहिँ रोजगारहरू पाइन्छ होला भनेर धेरै हामीले मनमा चाहिँ ल्याएका छौँ।
तातोपानी नाका नेपाल र चाइनाको सम्बन्ध पनि हो। यसले खासा र तातोपानी बीचको सम्बन्ध पहिलाकै तहमा केही महिनाभित्रमै फर्कने आश्वासन पाएको पौडेलको भनाइ छ।
उहाँहरूको प्रतिक्रिया एकदम राम्रो छ, किनभने उहाँहरूको पहिला त एक चीन नीतिको कुरा छ, जुन पहिला जुन अब उहाँहरूको पनि हेर्दाखेरि जुन माथि अलिकता छेदविछेदै भएको देख्यो, उहाँहरूको आफ्नो प्रब्लम पनि होला। जुन हिसाबले नाका खुलिसकेपछि अब जुन आजको उहाँहरूको केही चाहिँ अब तत्काललाई अब जुन यो भौतिक पूर्वाधार बनाउनलाई अलिकति टाइम लाग्ला। अब मेरो विचारमा उहाँहरूले अब जुन दुई देशको बिचको हिजोको जुन सम्बन्ध थियो।